पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने अभियानमा छौँ। मैले यस अर्थमा अभियान भनेको छु कि आफैमा सबैले कसैले भने पनि नभने पनि पोखरा पर्यटनको राजधानी हो नै, तर यसको पनि औपचारिकता पाउनु पर्दो रहेछ। कहिलेकाहीँ बुवा आमाले नाम राखिदिनुहुन्छ, न्वारन भएन भने पनि नाम हुन्छ, बोलाइन्छ होइन, तर चाहिँ एउटा हाम्रो कल्चरमा न्वारन हुनुपर्ने भन्ने छ। त्यसरी नै हामी नेपाल सरकारले औपचारिक रूपमा सङ्घीय सरकारले यसको एउटा नाम दियोस्, विशेषणसहितको नाम दियोस् भन्ने हामीले चाहेका हौँ। त्यो भएन भने पनि होइन, केही समस्या भयो, पोखरालाई एउटा भन्यो अर्कोलाई कल्लो भन्नु भन्नु आदि भन्ने सबै ठाउँको पनि कुरा गर्न सकिँदैन, त्यो खालको साथ सपोर्ट सेन्टरबाट हुन सक्दैन, गाह्रो हुन्छ भन्ने केही विषयले होइन। पोलिटिकल लेभलमा त त्यस्तो कुनै समस्या छ जस्तो मलाई लाग्दैन, सबैको कमिटमेन्ट छ। तर ब्युरोक्रेसीको लेभलबाट केही हामीले यो एनाउन्स गर्ने बित्तिकै त धेरै खालको साथ सुविधा दिनुपर्छ, त्यसमा अलिकता समस्या छन् भनेर केही कुरा गरेको भन्ने हामीले सुनेका छौँ। यदि त्यस्तो रह्यो, मैले यो अलिक ओपनली किन भनेको भने यदि त्यस्तो रह्यो भने पनि तीन तहको सरकार छ, प्रदेश सरकार पनि यो कुरामा कमिटमेन्ट छ, उसले पनि अलरेडी निर्णय गरेर पठाएको छ। हामी गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका मिलेर एक विशेष समारोहका बिचमा भेरी सुन अङ्ग्रेजी नयाँ वर्षको सुरुवात सँगसँगै हाम्रो 2080 सालको आगमन सँगसँगै यो प्रोग्राम पोखरामा भव्य रूपमा हामी घोषणा गर्छौँ। तर घोषणा गर्ने क्रम सँगसँगै हामीसँगका आफ्ना पहिचानहरू के के हुन् त? पोखरालाई पर्यटन भनेको अलि युरोप र अमेरिकाको साथीहरू पर्यटकहरू मात्रै आएर पोखरामा 2-4 दिन होटलमा बसेर केही हाम्रो ट्रेकिङ रुटमा गएर आएर मात्रै पर्यटन प्रवर्धन हुँदैन। त्यसका लागि आन्तरिक र बाह्य सबै खालको पर्यटक चाहिन्छ। त्यो धार्मिक पर्यटन हुनसक्छ, स्पिरिचुअल टुरिज्मको कुरा हुनसक्छ, स्पोर्ट टुरिज्म अर्को महत्त्वपूर्ण कुरा हुनसक्छ, एजुकेसन हबका हिसाबले पनि हामी सञ्चालन गर्न सक्छौँ, इन्टरनेसनल कन्भेन्सन होइन, माइस टुरिज्म भनिन्छ, त्यसका पनि थुप्रै अवयवहरू छन्। ती सबैलाई राखेर हामीले पोखरालाई एउटा समृद्ध सहर बनाउन सक्छौँ र यहाँको इकोनोमीलाई चलायमान बनाउन सक्छौँ।